सुन बनाउनेहरूलाई तपाईँहरूलाई यो चाहिँ अस्ति मेरो दोकानमा आएर भन्नु होइन, अब अझै घट्छ अझै घट्छ, 2 लाख जति पुग्छ भन्नुहुन्छ नि। मैले भनेको नि यो घटे जस्तो मात्रै गर्छ, 10-15 दिन हप्ता दिन रहन्छ अनि 3 लाखको टार्गेटमा पुरापुरी हुनसक्छ है भनेर। ल यहाँहरूमा आजको भाउ 2082 7 महिना 26 गते 2,44,800 रुपियाँ छ। चाँदी 3190 रुपियाँ आइरहेछ। अब यसरी दिनकै बढ्दै जान्छ। अझै चाँदीको पनि अब अझै बढ्ने क्रम धेरै नै छ होइन। पहिले हामीले 600-700 रुपियाँ हुँदा किन्न पनि महँगो भयो भनिन्थ्यो, अब हेर्दै जानु दिनदिनै चाँदीको सामान पनि किन्नलाई गाह्रो हुन्छ, समस्या हुन्छ। त्यही भएर अब सक्नेहरूले तपाईँहरूसँग जे जति हुन्छ अलिअलि थोरै धेरै जति भए पनि चाँदीहरू किन्नुहोस्। आफ्नो घर गाउँ नजिक दोकानहरू हुन्छन्, मेरोमा आउनुपर्छ भन्ने होइन, जहाँ कहीँ पनि पसल छ तपाईँहरूले कारोबार गर्दै गरेको पसलमा गएर किन्दै गर्नुहोस्। पछि पछि चाहिँ यसले काम दिन्छ है भविष्यमा। आफूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दा राखेर चलाउनु ओर्नुमा हरेक कुरामा साथ दिन्छ। यो चाहिँ कुरो बुझ्नुहोस्। सुन चाँदी किनेर घाटा भयो भनेर चाहिँ नबस्नुहोस्। यसरी बढ्दै गयो भने अब पहिले त्यो 40-45 हजार हुँदा पनि त मलाई महँगो भयो, आम्मामा यत्रो बढेछ भन्नुहुन्थ्यो। अहिले यहाँ हेर्नु त त्यही सुन तपाईँहरूले कतिले त बेचेर सक्नुभयो होला। अहिले त जोगाउनु हुनेहरूलाई हेर्नु त डबल त्रिबल फाइदा भएको। जग्गाभन्दा सुन चाँदीमा फाइदा छ। चाँदीले पनि हेर्नुहोस् कतिलाई फाइदा छ। ल आजको दर भाउ यही छ। सबैलाई जय मसीह, नमस्ते।